दैनिक हजारौं मान्छेले यो फेवातालमा आएर डुङ्गाको सवारी गर्छन्। पोखराको अर्थतन्त्रलाई, यो पर्यटकीय नगरीको अर्थतन्त्रलाई जसरी यो डुङ्गाहरूले पानीमा चलायमान बनाएका छन्, त्यसै गरी यहाँको अन्य व्यापारिक चिजहरू पनि चलायमान छ भन्दा फरक पर्दैन। होटल रेस्टुरेन्ट होस् या अटोमोबाइलको व्यवसाय, यहाँ सबै सधैँ गुल्जार नै रहन्छ। आज हामी मोसफलमा रहेको यही पर्यटकीय नगरीमा कसरी अटोमोबाइल व्यवसाय अगाडि बढिरहेको छ, यो बर्खा र मन्दीका बीचमा यहाँको अटोमोबाइल व्यवसायलाई नजिकबाट निहाल्ने प्रयास गरिरहेका छौँ। यो मेरो अटोको मोसफलमा पहिलो कार्यक्रम पनि हो, अथवा मोसफलमा हुने व्यापारलाई मेरो अटोले पहिलोचोटि भिडियो मार्फत तपाईहरुका माझ प्रस्तुत गर्न लागिरहेका छौँ। जाउँ गएर हेरौँ अटोमोबाइल व्यवसाय पोखरामा कस्तो चलिरहेको छ र व्यवसायीहरू के भन्छन्। आउनुहोस् हामी हेरौँ।
हामीले पोखरामा 2019बाट हामीले एमजीको गाडीहरू बिक्री वितरण गर्दै आइरहेका छौँ। गाडीमा हजुरको पोखरेली साथीभाइहरूले स्पेसल खोज्ने भनेको हजुरको गाडीको रेन्ज नै बढी खोज्नुहुन्छ उहाँहरूले। गाडीको ब्याट्रीको क्यापेसिटी कति छ र त्यसको रेन्ज कति छ, रेन्ज कम्पनीले दिएको क्लेम रेन्ज एक्चुअल उहाँहरूले पाउनुभएको छ कि भएको छैन, त्यो कुराहरू चाहिँ हुन्छ। विशेष गरेर महिनामा 30-35वटा गाडी बेचिरहेको छौँ सर हरेक महिना।
अहिलेको अवस्थामा कम्पिटिसन भनेको त इभी मार्केटकै छ। अहिले पनि हाम्रो पनि क्रेटा आयो बजारमा, क्रेटा पनि प्रतिस्पर्धा गर्दैछ यो मार्केटमा। तर स्पेसली पोखराको अलिकति स्लो छ, किनभने यो मेन कुरा बाटो, जहिले पनि हामी बाटोकै कुरा गर्छौँ। अलिकति बाटो यो हाइवे राम्रो बनिदिने हो भने यहाँको स्पेसली लेक साइडको टुरिज्म एरियालाई चाहिँ सपोर्ट गर्थ्यो, त्यसले गर्दा सबै क्षेत्रमा राम्रो हुन्थ्यो। अब अहिले बर्खाको हिसाबले अलिकति अब यो स्लो नै छ। हुन्डाइले त हरेक सर्भिसमा चाहिँ आफ्टर सेल्समा ठुलो लगानी गरेकै छ कस्टमरहरूलाई सर्भिस दिनको लागि। हामी पोखरामा दुईवटा सर्भिस खोलेका छौँ। अब इभी चार्जिङको लागि जस्तै हाइवेहरूमा अहिले इभी चार्जिङहरू खोलिराखेको छ, जसले गर्दा आफ्टर सेल्समा त कस्टमरको लागि जति बेला पनि हाम्रो सर्भिस चाहिँ योगदान राम्रै छ। हाम्रो क्रेटा पनि आयो, जबकि अहिले बिस्तार मान्छेले अब टेस्ट ड्राइभ गर्ने, क्रेटा बुझ्ने, हाइटहरू क्लियरेन्स राम्रो भएकोले अहिले बिस्तार कमब्याक चाहिँ भइरहेछ। स्टार्टिङ फेसमा त हामीलाई अलिकति गाह्रो पनि भयो होइन। अब चाइनिज मार्केटको त्यो हाउभाउमा सबैले गाडीहरू देखेको, हाम्रो एउटा क्रेटा छिर्दा अलिक गाह्रो, तर कमब्याक चाहिँ बिस्तार मान्छेले ब्रान्ड बुझ्दै, भोलि सर्भिसका कुरा धेरै कुराहरू बुझ्दै बिस्तार कमब्याक भइरहेछ।
पोखरामा चाहिँ ओमोडामा रेस्पोन्स एकदमै राम्रो छ। तपाईँको ओमोडामा त लाग्छ लास्टको एक वर्षमा सबैभन्दा सर्वाधिक बिक्री हुने गाडी नै ओमोडा हो। सबै कस्टमरले देखिसक्नु भएको थियो। जस्तै नयाँ प्रडक्टहरूको लागि चाहिँ एकदमै सजिलो भइरहेको छ। जस्तै लिप मोटर C10 चाहिँ हामीले लन्च गरेको थियो, त्यति त्यो लेभलको मार्केटमा एडप्टेसन भइसकेको थिएन। तर अब अहिले एकै ठाउँमा सोरुम हुँदा चाहिँ मान्छेले यो लेभलको इन्भेस्टमेन्ट देख्दा चाहिँ त्यो ब्रान्डप्रति पनि ट्रस्ट बढ्दै गइरहेको छ। त्यसले चाहिँ अल्टिमेटली कस्टमरले राम्रो प्रडक्ट चुज गर्ने अप्सन पनि पाएको छ अनि प्रडक्ट पनि राम्रो बिक्री भइरहेछ।
नेपाल जसरी विद्युतीय सवारी साधनमा अछुतो छैन, त्यसै गरी पोखरामा पनि विद्युतीय सवारी साधनको बिक्री व्यापक देखियो। यहाँका व्यवसायीहरू पेट्रोल गाडीको तुलनामा विद्युतीय गाडी बेच्न निकै सहज भएको बताउँछन्। तर समस्या के छ भन्दा सरकारले बजेट मार्फत विद्युतीय सवारी साधनमा लाग्दै आएको करलाई यथावत राखेसँगै यहाँका उपभोक्ताहरू मूल्य घट्छ र अनि किनौला भन्ने पर्खाइमा बसेको हामीले पायौँ र व्यवसायीहरूको भनाइ पनि त्यही थियो। मूल्य घट्ला या नघट्ला, घटाउलान् या नघटाउलान्, तर मोसफलमा जसरी विद्युतीय सवारी साधनको कारोबार भइरहेको छ, यो साँच्चै पनि नेपाल र नेपालीका लागि एउटा राम्रो विषय हो। हाम्रो स्वदेशी बिजुली उत्पादनको प्रयोग गर्दै नेपालमै विद्युतीय सवारी साधनको प्रयोग व्यापक बन्नु स्वास्थ्य, मोबिलिटी र फाइनेन्सियल्ली तिनैवटाका कारणले गर्दा यो नेपाललाई फाइदाजनक देख्ने देखियो।
यही कुरा यहाँका पोखरेली विक्रेताहरूको पनि हामीले पायौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो सम्बन्धी कुनै प्रतिक्रिया भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। पोखराबाट हामी बिट मार्दैछौँ। यस्तै अरू अरू भिडियोहरू हामी अन्य प्रदेशबाट पनि लिएर तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हाम्रो सम्पूर्ण डिजिटल च्यानलहरूलाई हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोस्। नमस्ते।